नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ हजुर।
अहिलेसम्म भगवान्को कृपाले बचाएको छैन देवा?
अहिलेसम्म भगवान् कृपाले के भयो के भइएको छैन, भगवान् अहिले दाहिनो हुनुहुन्छ।
हजुर हजुर। अनि तपाईँलाई के भयो भने नि देवा, अब अस्ति नागरिकता छैन भन्नुभएको थियो, अहिलेसम्म भतिजा कन्ट्याक्टमा आउनु भएन है?
हजुर, अहिलेसम्म भतिजो कन्ट्याक्टमा आइपुग्नु भएको छैन। त्यसको लागि भतिजोको लागि म कन्ट्याक्टमा जानुपर्ने छ, खोज्नु आफै जानु पर्यो।
हजुर, त्यही त हामीले भिडियो बनाइदिएका थियौँ तपाईँको।
हजुर
त्यो भिडियो हेरेर भतिजा आउनुहुन्छ कि अथवा कन्ट्याक्टमा आउनुहुन्छ कि भन्ने आशा गरेका थियौँ, तर अहिलेसम्म आउनु भएन।
हजुर
फेरि थप भिडियो बनाउँदैछौँ।
हजुर।
भतिजालाई यहाँ फोन नम्बर फोन गर भन्न चाहनुहुन्छ कि तपाईँ डाइरेक्ट भेट्न जानुहुन्छ?
अब फोन नम्बर मसित छैन उसको, अनि त्यही कारणले आफै जानु पर्यो।
हजुर हजुर, आफै जानुभयो। तपाईँले ठाउँ पत्ता लगाउन सक्नुहुन्छ त?
सकिन्छ, सक्छु। अब फोन नम्बर भएदेखि म फोन नम्बर यहाँबाट गरिहाल्थेँ भेट्नु आइज भनेर है।
हजुर
फोन नम्बर छैन मसित, अनि त्यही कारणले आफै जानु पर्यो।
हजुर हजुर
अब फोन नम्बर भए त आइज है भतिजो, के जेठा भतिज भन्दा पनि आइहाल्नुहुन्थ्यो, तर फोन नम्बर छैन, अनि त्यही कारण आफै नजगै भएन।
हजुर। भतिजोको नाम चाहिँ के भन्नुभएको थियो देवा?
अब एउटाको भक्तिराम, एउटाको बाघबिरे, एउटाको राजबिरे, एउटाको कान्छाको चाहिँ राजे।
हजुर हजुर, राजवीर राई, भक्तिराम राई।
भक्तिराम राई।
हजुरको चाहिँ नाम के पो भन्नुभएको थियो?
मेरो त रानपाले हो।
रणपाल राई।
हजुर,
रणपाल कि रामबहादुर?
रानपाल हो पहिलाको नाम।
ए।
हजुर, ए रणपाल राई। अहिले एक्लै हुनुहुन्छ तपाईँ? अनि तपाईँको परिवारहरू कता हुनुहुन्छ, के हुनुहुन्छ?
अहिले परिवार मेरो छान त छ, तर खाँदबारी छ हो।
ए खाँदबारी, अस्ति पनि भन्नुभएको थियो है।
हजुर, खाँदबारी छोरीकोमा छ हो, कुमारीकोमा।
हजुर हजुर। अनि त्यही त, अब यो 72 वर्ष पुगेँ भन्नुभयो तपाईँले, अहिलेसम्म नागरिकता बनेन भन्नुहुन्छ, यो के कारणले नबनेको देवा?
हजुर हजुर। यो अलिकति खै के कारणले होला, अब एक फेर त म गएकै थिएँ होइन, माइलासित भोजपुर गएको थिएँ, तर माइलाले पेट्रोल अर्डरीमा राखी छोडेर यहाँ बस्दा गरेर म माथि पुगेर आउँछु भनेर हिँडेको हिँडेकै गयो, गएन, आएन, आउँदा आएन मलाई खोज्नु।
हजुर हजुर हजुर।
अनि दिनभरि बस्दा बस्दा वाक्कै भोकाले झन्डै भोकाले मऱ्यो, मेरो पाल फर्केर हिँडेँ।
ए
रिम्सी भन्ने ठाउँमा बाँस बसेर गएँ, राति भेन पुगेँ घरमा।
ए नागरिकता बनाउनु चाहिँ जानुभएको थियो?
गएकै थिएँ नि म, तर मलाई धोका दियो भतिजोले।
ए हजुर हजुर।
त्यसरी मैले रिस उठेको त
ए भनेपछि उहाँको त के नबनाइदिने इच्छा है के हो?
खै के गरेँ, के थियो
अब यत्रो बुढेसकाल भयो, तपाईँलाई अंश त पक्कै पनि चाहिँदैन, किनभने तपाईँलाई अब अहिले वृद्ध भत्ता मात्रै लिनु पाए राम्रो हुने थियो।
त्यति मात्रै हो। हजुर, त्यति चाहना खोजेको मैले। खै गएको थिएँ त्यहाँदेखि एउटा छुरी राखेर यहाँ बस्दा गर्ने म आउँछु काका भन्यो, कता कुदो कुदो छैन।
बेपत्ता हुनुभयो। उहाँ बेपत्ता हुनेको नाम चाहिँ भक्तिराम राई?
अनि मलाई सोधे माइला बाघबिरे हो।
हजुर। ए बागवीर राई।
बाघबिरे हो।
त्यसपछि अनि के अरे काका तपाईँ कता हुनुहुन्छ के अहिलेसम्म छैन?
छैन, म गएको पनि छुइनँ, त्यहाँबाट आएको छुइनँ।
ए तपाईँ फर्केरै जानु भएन।
त्यो म रिस उठेरै नगएको। म
अनि बडेमालाई चाहिँ, हजुर, बडेमासँग चाहिँ किन सँगै नबस्नु भएको तपाईँ?
बुढी मान्छेलाई पनि एक फेर पुऱ्याएको थिएँ नि त होइन। उनीहरू छोरासित छोराछोरी गरी खान्छु भन्छ, गरी खाउन् भनेर छोडिदिएको।
भनेपछि तपाईँलाई माया गर्नुहुन्न बडेआमाले?
छोडिदिएको। आउनु त आउँछ नि भोलि पर्सि।
ए आउनु चाहिँ आउनुहुन्छ?
आउँछ नि, अहिलेसम्म आएको छैन।
अहिलेसम्म आउनुभएको छ कि छैन? ए है, माया गर्नु भएन त्यसो भए त।
त्यो माथि किन यस्तो भयो, कुमारी काठमाडौँ छ कि छोरी थियो कि, अनि घर रुङ्गिदिनु बसेको कुमारीको, अनि उतै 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 बसिरहेको छ नि।
हजुर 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 हजुर। ए अनि तपाईँलाई बडीमाको याद आउँदैन त?
त्यति हो है। आएर के गर्नु, आउँछ है कहिले कहिले आउँछ नि त, आयो भने माया गर्ने, नआएन भने गर्ने के अरे हो होइन।
ए हो है, आयो भने माया गर्ने हो, नभए नगर्ने,
के गर्ने त, के
आफूलाई त हेर्दैन होइन?
कुरा त्यही नै हुन्।
ए अनि बडीमाले तपाईँलाई नहेर्नु कारण चाहिँ के रहेछ त बडाउ देवा?
अब उनीहरूको छोराछोरी छ, अब नाता नाता छ होइन।
हजुर हजुर।
अब मपट्टि एउटा कोही छैन,
ए त्यसो भएर चाहिँ त्यस्तो भएको।
मपट्टि एउटा के छ, कोही छैन त हो।
ए हजुर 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 हजुर।
त्यसो भए त त्यो अहिले के नाति नातना छोराछोरी भएको त पहिलापट्टिको हुन् नि त, कुरो त्यो हो नि त, ढाँटेर कुरा हुँदैन त।
ए ए हजुर हजुर। अस्ति पनि भन्नुभएको थियो तपाईँले, कारण चाहिँ त्यो के पो भन्नुभएको थियो बडीमाको नाम?
त्यही हो नि। बुढीमा
गोरीमाया, गोरीमाया राई।
गोरीमाया राई।
ए, अनि तपाईँलाई यस्तो बुढेसकालमा बिजोग पारेर छोड्नु त यो त बर्बाद भएछ त नि देवा बडाउ।
ए ठिकै छ, उनीहरूको अब के खान्छ, धर्मै छ। सकिन्जेल नखाने गरी खाने होइन, नसकेपछि चलबाट सीताराम।
हजुर हजुर हजुर। ए, त्यही त। अब एउटा विडम्बना के छ भने नि बडाउ, अब 72 वर्षसम्म नागरिकतै नपाउनु, नागरिकतै नबनाउनु भने त एउटा अचम्मको कुरा भयो। तपाईँ किनभने ठेट नेपाली नागरिक हुनुहुन्छ नि त।
नागरिक त हुन्छ।
नेपाली नागरिकले त नागरिकता त पाउनु पर्ने हो। तपाईँले इच्छै नगर्नु भएको कि आफै नबनाउनु भएको कि कसैले नदिएको तपाईँलाई?
अघि मैले भनेको नि त, एकपल्ट भोजपुर गयो भतिजासित।
हजुर हजुर हजुर
त्यो भतिजा अब कामाले ओडाडे भन्ने ठाउँमा छोडाएको।
हजुर
अनि म माथि अफिस पुगेर आउँछु है काका भन्यो।
हजुर
अनि त्यहाँदेखि त अफिस ल त म सिधा मान्छे, पैसा छैन मेरो गोजीमा, पैसा चाहिँ त्यसको गोजीमा छ, ल त भन्यो।
हजुर हजुर
अनि बिहान 10 बजी पुगेको ओडाडे भोजपुर। त्यहाँदेखि गएको गएकै गएको गएकै गएको गएकै आउँदैन। म त्यहाँ बसेको बसेकै बसेको बसेकै आउँदैन। 3 बजिसक्यो आउँदैन, भोकाले टोन भइसक्यो।
हजुर
ओडाडेमा एउटा तामाङले चिनेको त्यहाँ होटल होला पहिल्यैदेखि, त्यो बाटो हिँड्दाखेरि हामी अनि त्यहाँ गएर मागेर भात मागेर खाएँ नि।
हजुर हजुर। ए, त्यसपछि तपाईँ फर्केर जानै भएन।
अनि त्यहाँबाट फर्केर जाँदै गइनँ म।
कति वर्ष अगाडिको कुरा यो बडाउ?
भयो कति निकै भयो,
निकै हो, अहिले 8-10 वर्ष भयो होला।
8-10 वर्ष 12-13 वर्ष भइसक्यो नि।
ए, 8-10 वर्ष भयो। ए, भनेपछि त तपाईँ 72 वर्ष अहिले भनेपछि 8-10 वर्ष अगाडि मात्रै तपाईँले कोसिस गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ किन गर्नु भएन कोसिस तपाईँले बनाउनको लागि?
त्यति बेला म यादै थिएन,
त्यतिखेर तपाईँलाई नागरिकता चाहिन्छ भन्ने कुरा याद भएन।
कुरै वास्तै थिएन नि त त्यति बेला, त्यो थिएन, थाहा नै थिएन नि त,
अनि तपाईँलाई अब वृद्ध भत्ता हुन्छ, यस्तो बुढेसकालमा चाहिँ सरकारले सहायता दिन्छ भन्ने कुराहरू थाहा थिएन
थाहा थिएन, त्यो थाहा नै थिएन। त्यो
पनि? अनि अब एउटा नेपाली नागरिक भएपछि त अब 18-20 वर्ष पुगेपछि नागरिकता बनाइछ बढाउ होइन? अनि तपाईँलाई त्यो होस भएन।
त्यो होस नभएर त म ए बराली हिँडेको।
ए, तपाईँ आफैले नबनाउनु भएको, कसैले नदिएको चाहिँ होइन?
एकपल्ट त्यही रिस उठेको नि भतिजासित गएको थिएँ फेरि भोजपुर,
हजुर। पछि चाहिँ त्यस्तो भयो, अगाडि चाहिँ तपाईँलाई त्यो तपाईँ आफैले गर्दा नबनेको, कसैले म दिन्न यस्तो गर्छु उस्तो गर्छु भनेको त होइन।
नभनेको नि, भनेको होइन, त्यो भन्नु हुँदैन, आफैले गर्दाखेरि हो।
ए, भनेपछि तपाईँकै कारणले गर्दा यत्रो त्यत्रो साल बित्यो।
बित्यो,
अनि आजभन्दा 10 वर्ष अगाडि चाहिँ तपाईँ जाँदाखेरि फेरि भतिजोले धोका दियो फेरि।
धोका दियो, त्यही कारण रिस उठ्यो त मलाई।
ए, अब रिसाउनु हुँदैन बडाउ होइन देवा। अब भतिजोलाई चाहिँ सम्पर्कमा कता हो के हो, अब चाहिँ नि भतिज आइज भएर चाहिँ हजुरले भन्नुभयो भने आउन सक्नुहुन्छ, आउनुहुन्छ होला भन्ने हाम्रोमा आशा छ होइन।
यसो गर्नु, टुम्लीटार लिनु आए हुन्थ्यो भन्ने आए हुन्थ्यो है।
हजुर। यहाँ तपाईँ यहाँ तुमलिङटारमा हुनुहुन्छ। तुमलिङटार हाम्रो ज्ञानबहादुर लिम्बूकोमा हुनुहुन्छ,
ज्ञानबहादुर सुब्बाकोमा।
सुब्बाकोमा हुनुहुन्छ। भतिजोलाई यहीँ लिनु आइज अथवा ठेगाना खोजेर आइज भन्न चाहनुहुन्छ?
चाहनु त आउँछ, आउँदैन, तिनीहरू आउँदैन, आफै जानुपर्छ म।
ए, तपाईँ आफै जानुपर्छ।
आफै जानुपर्छ।
आफै जाँदाखेरि ठाउँ पत्ता लगाउन सक्नुहुन्छ।
ए त सबै लगाइहाल्छु नि।
भोजपुरै पऱ्यो तपाईँको होइन?
जिल्ला चाहिँ भोजपुरै पर्छ कि
पऱ्यो। कुन गाउँ भन्नुभयो तपाईँको?
बाक्सुरी।
बाक्सुरी।
हालीदेखि माथि
ए, भोजपुर जिल्लै पऱ्यो।
भोजपुरै जिल्ला यो।
खोटाङ त होइन नि?
खोटाङ होइन, खोटाङ होइन,
खोटाङबाट आइसकेको रहेछ यता,
खोटाङ होइन, भोजपुर त।
खोटाङ छोडेको, सबै वहाँको सकेर यता भोजपुरै आएको।
ए हजुर हजुर, भोजपुरै आउनुभएको।
जिल्ला भोजपुरै हो,
ए, भनेपछि तपाईँलाई अब भोजपुर हुन्छ, भोजपुर हो भने त नजिकै पनि भयो।
भोजपुरै हो।
तर पहिला गएर अब वडामा सिफारिस बनाउनु पर्यो, त्यहाँ पहल गरेर।
सिफारिस बनाउनु पऱ्यो वडामा।
अब तपाईँको बुवाको नागरिकता केही छ?
बुवाको त थियो पहिला नागरिक नभइकन बुढो खसिरहेको,
ए, तपाईँको बुवाले पनि नागरिकतै बनाउनु भएन?
पहिला खसिएको नि त बाबु त, अब
ओहो,
त्यति बेला नागरिकतै निस्केको थिएन हो।
नागरिकै थिएन त्यति बेला।
हौ। ए, उहिले नै बिति जानुभएछ?
पहिल्यै बिति गएको नि, नागरिकै थिएन त्यति बेला।
थिएन। त्यसो भएपछि त कुन आधारले बनाउने तपाईँलाई त अब आपत्त पर्ने भयो त।
उयो पहिलाको बाजेहरूको नाम बतायो होइन, बाजेहरूको नाम बताउँदै गयो हो, फलाना राई, फलाना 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 भन्दै गयो होइन।
हजुर हजुर हजुर।
त्यहाँतिर बताउँदै जानुपर्छ।
तपाईँको काकाको केही छ नागरिकताहरू?
काकाको
काकाहरू कोही हुनुहुन्छ?
काका पनि छैन, काका पनि खसी गएको छैन, बुवा बाबुहरू कुनै पनि छैन।
छैनन्। अनि भतिजाहरूले चाहिँ कसरी बनाए?
भतिजाहरू त बाबुको पहिला थियो नि सिफारिस, हो त्यही भएर निकाल्यो बाबुको।
ए
हाम्रो बाबु दाजु त पल्टने हो नि त हो।
ए दाजुको चाहिँ थियो?
दाजु त पल्टने हो नि त,
हजुर। ए
इन्डियाको पल्टने हो।
त्यहाँबाट निकाले।
त्यहाँबाट निकालिहाल्यो नि उनीहरूले पनि।
ए भनेपछि त्यसो भए तपाईँको पनि अब त्यसबाटै सजिलो हुनसक्छ, तर निकै कोसिस गर्नुपर्ने रहेछ देवा।
पछि त्यहीँबाट निकाल्नु भन्ने विचार मेरो।
हजुर हजुर, निकै कोसिस गर्नुपर्ने रहेछ, भतिजोहरूले राम्रो पहल गरिदिनु पर्ने रहेछ।
भतिजाहरूले चाहिँ पुरा गर्नुपर्ने छ।
ए त्यसो पो रहेछ, तपाईँको बुवाको पनि छैन, भाइको पनि छैन, दाजुको मात्रै छ।
दाजुको मात्रै।
ए
किन बाबुहरूको पालामा त यस्तो नागरिकको चलनै थिएन नि त।
हजुर हजुर, त्यही अब उहाँहरूको बुवाको मात्रै छ, अनि त्यही भएर अब हाम्रो के अरे काकालाई चाहिँ नागरिकता दिनुपर्छ भनेर भाग्नुभयो क्यारे नि त।
हिँडेको हिँडेकै गएको।
यहाँ त शङ्का पो उब्ज्यो त। तर अब यसो भन्नुहोस् न, तपाईँले के भने मलाई अंश चाहिँदैन, अब वृद्ध भत्ताको लागि एउटा सरकारी सेवाको लागि एउटा नागरिकता चाहिँ बनाइदिए भनेर तपाईँले भन्नुपर्ने हुन्छ।
त्यही कुरा भने त भएकै छैन।
हजुर, पहिला तर फोनमा कुरा गरेर फोन नम्बर गरेर मात्रै जानु पऱ्यो, गइसकेपछि फेरि हुँदै हुँदैन भनेर उनीहरू फेरि भाग्यो भने त त्यहाँ त समस्या उत्पन्न हुन्छ, तपाईँको खर्च मात्रै हुन्छ।
त्यही भएर
अब त्यसको लागि तपाईँको फोन नम्बर केही छ?
छैन नि, फोन नम्बर छैन,
छैन है।
हजुर, त्यही
ठेक्का छैन।
हुन्छ, हाम्रो म ज्ञानबहादुर बडाउकै राखिदिन्छु, नत्र केही फरक पर्दैन।
हजुर हुन्छ।
ल देवा, त्यसो भएदेखिको त्यसो गरौँ। अब आजलाई धेरै अलमल गरिनँ मैले, यो समाचारको लागि मात्रै हो, भतिजाहरू कन्ट्याक्टमा आउनु भन्ने कुराको लागि मात्रै हो।
हजुर
अनि भनेपछि अब बढी आमाको माया लाग्छ अझै?
लाग्छ नि। आउन अब पहिला चाहिँ बिहा गरेको मान्छे किन यो घाट झाट भएको मान्छे किन लाग्दैन?
हजुर। अनि यसो मलाई हेर्न आइज, यसो चाहिँ I love you Sai love you भन्नुहुन्न त भेट भइहाल्यो?
ए त म जाँदिनँ भन्दिनँ, क्या भनिरहनु। आयो भने छोराभारी यही छन्, छोराभारीमा आउँछन् होइन।
हजुर हजुर। ए छोराबारी यता नजिकै हुनुहुन्छ?
क्या
यहीँ माथिल्लो टारमा।
छोराभारी कान्छीभारी यहाँ माथि छन्, माथि टाढो।
ए ए अनि यताको छोरा बुहारी छोरीहरूले पहल गरिदिनु भएको छैन? हाम्रो बुवालाई नागरिकता बनाइदिउँ यस्तो, अब
कान्छा छैन त, बुहारी मात्रै छ, बुहारी छ, कान्छा विदेश छ, अनि के गर्नु?
ए सेवा सुविधाको लागि यसो गरिदिउँ भन्ने छैन?
अहिले छाडो छैन।
आहा, ल ल ठिकै छ। त्यसो भएदेखिको अब तपाईँको अब हुन्छ, म हाम्रो बडाको नम्बर राखिदिन्छु।
हुन्छ
अब कन्ट्याक्टमा देख्नुभयो भने म सबैतिर सेयर गरिदिन्छु भिडियोलाई।
हुन्छ,
कन्ट्याक्टमा आउनुभयो भने फोनमा बोलेर अनि जाँदा राम्रो। अब तपाईँको निकै झमेलै रहेछ क्या फेरि नागरिकता बनाउनु, तपाईँको बुवाको नभएपछि त आपत पर्छ नि।
हजुर झमेला हुन्छ, आफत परिहाल्छ नि।
अब अरूलाई भनेर अरूको मातहतबाट ल्याउनु पर्यो। ल हुन्छ देवा, बडो समय र संवादको लागि हजुर धन्यवाद।
हस् हुन्छ, हजुर।